नमस्ते सबैमा। म चाहिँ the rebel voice पोडकास्टका सञ्चालक रिबेल बी राई। म चाहिँ आज चाहिँ किन आइरहेको छु भने हाम्रो पोडकास्ट चाहिँ एउटा विवादित भयो, एउटा एपिसोड जुन कि हाम्रो दिल्लीराम सर र म थियौँ। त्यो पोडकास्ट चाहिँ एकदमै भाइरल र विवाद भयो र अनि मलाई चाहिँ अब सिआइबीले बोलाउनु भयो। यो केस चाहिँ हाम्रो नेपाल आर्मीकोबाट केस लगाउनु भएको रहेछ। अनि के चाहिँ भइरहेछ भने जस्तो म एकदमै अब सुत्न सकेको छैन अनि अब प्रेसर होइन, फोन यताबाट आउने उताबाट आउने, प्रेस काउन्सिलिङबाट आउने, दुनियाँ मान्छेले फोन गर्ने र भिडियो चाहिँ अब हटाइदिनु पर्यो अनि भिडियो हटाइदिनु पर्यो भन्ने छ पुरा दबाब र हामीले भिडियो हटाइदिइ पनि सकेको छौँ। र हाम्रो सिआइबीका सरहरू लाग्छ, उहाँ सरको नाम चाहिँ मैले एक्ज्याक्ट बिर्सेँ, उहाँ के अरे प्युठानको हुनुहुँदो रहेछ। उहाँले चाहिँ मलाई बोलाएर एकदम मजाले सम्झाएर बुझाएर एकदम मजाले भनौँ न, त्यस्तो नरम तरिकाले होइन, एकदम सम्झाएर पठाउनु भयो। र उहाँले चाहिँ के सल्लाह सुझाव दिनुभयो भने हजुरले चाहिँ हजुरको मिडियाबाट हजुरले जुन त्यो भिडियोहरू हाम्रो पोडकास्टका भिडियोहरू भाइरल भएको छ, हजुरहरूले को कोले तानेर लगाइराख्नु भएको छ होइन, जुन भाइरल भएको छ त्यो कन्टेन्ट चाहिँ प्लिज तपाईँहरूले जति सक्दो युज नगरिदिनु होला। उहाँहरूले चाहिँ मलाई त्यही सल्लाह सुझाव दिनुभयो, तपाईँले एउटा एपिल जस्तो भिडियो बनाइदिनु होला भन्नुभयो। र यसमा म त्यही भन्न चाहन्छु, जुन कि सिआइबीले जे मलाई सल्लाह दिनुभयो उहाँहरूले, प्लिज तपाईँहरूले त्यो भिडियोहरू युज नगरिदिनु होला। अनि अन्त्यमा चाहिँ मैले के भन्न छुट्याएको छु भने मेन कुरा जस्तो अब यो थम्बनेल पछाडि ब्याकग्राउन्ड देखिहाल्नुभयो यिनीहरू, अनि मेन चाहिँ अब तपाईँहरूले भाइरल भएको कन्टेन्टहरू चाहिँ यहीँ छ, अब यो हेर्नु होला।
आफूले चिनेको क्याप्टेनलाई एउटा सिपाहीले चाहिँ गोली ठोक्छ पासपोर्ट नबनेको भरमा। सिंहदरबार जलाउन जाँदाखेरि चाहिँ त्यो केरा हेरेर बस्यो अरे भने त्यो बन्दुक चिने बोके अरे सेनाले भने कि मलाई चित्त नबुझेको यही हो। ज्यानको चाहिँ नि बाजी होइन, ज्यान माया मारेर नि शान्ति सेना द्वन्द्वग्रस्त मुलुकमा चाहिँ गएका छन् बिचरा हाम्रा गरिबका छोराछोरीहरू शान्ति सेनामा, तिनीहरूको शुद्ध चाहिँ तपाईँको चाहिँ हर्सुर्ने कल्याणकारी कोषका नाममा। अनि यो सेनाको सेनापति, यस्तो सेनापतिले चाहिँ सेनाको नेतृत्व गर्छ
भनेपछि सरको निष्कर्ष चाहिँ यो जेनजी आन्दोलन चाहिँ सेनापति यो सेना नमिलिकन
र यो जेनजी होइन, सेनापति प्रमुख चाहिँ मुख्य दोष भनेको चाहिँ नि मुख्य चाहिँ अपराधी भनेको सेना बर्मेली सेनापति हो।
हजुर सर, सिग्देल।
त्यस पछाडि चाहिँ नि तपाईँको चाहिँ नि एकजना कुपन्डोले श्रीमान भन्छन् न्यायाधीश होइन, ऊ चाहिँ किङ होइन, ऊ चाहिँ किङ मेकर हो, यो सबैलाई समायोजन गर्ने।
को हो ऊ चाहिँ?
अनि कुपन्डोले न्यायाधीश भनेपछि बुझ्छन् कुनै चाहिँ मेरै चाहिँ देशको सर्वोच्च अदालतको तपाईँको चाहिँ के छ भने प्रधान न्यायाधीश भइसकेको धन्धुकारी नै हो त्यो होइन। त्यस पछाडि उनको रखेल है के भुत्रा अपशब्द, देश खरानी बनाउने चाहिँ तपाईँको चाहिँ दुरुपयोग हुने त रखेल त हुने उसको, त्यो त उनीहरूले प्रमाणित गरेका थिए नि त।
यो त अति अपशब्द भन्नु।
भन्नुपर्छ, मैले भनिदिउँ डेटसहित तिथिमितिसहित भनिदिउँ। सर्वोच्च अदालतको क्यान्टिनमा भने हो कि होइन, फलाना श्रीमान चाहिँ त्यहाँ सुनसरी जिल्ला अदालतमा हुँदा म वकिल थिएँ अनि म ओछ्यानमा जान्थेँ, सामान्य थियो खाट भने के भनेको थियो।
यिनीहरू चाहिँ धेरैभन्दा धेरै युट्युब, टिकटक, फेसबुकमा भाइरल भएको छ र यो चाहिँ चिजहरू चाहिँ प्लिज तपाईँहरूले हटाइदिनु होला। मलाई गाह्रो पर्नेछ र तपाईँहरूलाई पनि गाह्रो पर्नेछ। सो प्लिज यो चिजहरू चाहिँ हटाइदिनु होला।